प्रदेश सरकारले गर्ने निराकरण गर्ने सङ्घीय सरकारमा आउने हो कि? त्यसको लागि चाहिँ तपाईँहरूले सङ्गठित भएर नेतृत्व गर्नुहोस्। त्यसमा कुनै राजनीतिक पार्टीको सदस्यता नभए पनि कमसेकम अब हामी पनि कुनै राजनीतिक पार्टीबाट प्रतिनिधित्व गऱ्यौँ होला, तर अहिले समस्यासँग हामी सम्पूर्ण पार्टीका हौँ, सरकारमा छौँ, सबै कलाकार साथीहरूको समस्यासँग समाधान गर्ने हाम्रो जिम्मेवारीभित्र पर्दछ। होइन, त्यसमा कुनै थोरै स्वार्थ जोडिन्छ होला मेरो पार्टीसँग, तर मैले सम्पूर्ण कर्मचारी साथी कलाकार साथीहरूले गर्ने व्यवहारमा त धेरै फरक पर्दैन भन्ने चाहिँ म विश्वास दिलाउन चाहन्छु। हामीले हाम्रो प्रदेशमा चलचित्र सम्बन्धी कुनै विधेयक ऐन कानुन छैन। अहिले हामी बल्ल यो चलचित्र विधेयक चाहिँ सदनमा पेश गरेका छौँ। यो चलचित्र विधेयक सम्बन्धी बागमती प्रदेशले केही कार्य गर्नुपर्ने छ भने, केही समस्या छ भने, तपाईँहरूको यहाँ सङ्घ सङ्गठन विभिन्न छ, मलाई के के छ धेरै कुरा थाहा छैन। आउनुहोस्, म बागमती प्रदेशको सांस्कृतिक पर्यटन मन्त्रीको हैसियतले तपाईँहरूको समस्या टेबलमा लगेर छलफल गराइदिने वातावरण म बनाउँछु। तर यहाँ बसेर तपाईँले समस्या भन्नु भने मैले समाधान गर्न सक्दिनँ। कसले नेतृत्व गर्न आउने हो? अब सङ्घ सङ्गठन छ भने सबैजना मिलेर आउँ, बसौँ। बागमती प्रदेशमा यसो त्यसमा पेश भएको छ, अब त्यसमा सुधार गर्नुपर्ने, जस्तै कलाकारहरूको हक हित अधिकारका कुरा नि होला। अब यहाँ धेरै समस्या छ, जस्तै कलाकारहरू रोडमा गएका कुराहरू धेरै छन्। अब त्यसका लागि कलाकार क्षेत्रको अधिकारको सुनिश्चितता के के गर्न सकिन्छ, त्यस विषयमा मैले पनि धेरै अब हेर्न भ्याएको छैन। अब म पनि यो संस्कृति तथा पर्यटन मन्त्री भर्खर धेरै एक हप्ता, आज शुक्रबार शनिबार एक हप्ता एक दिन हो, त्यही कारणले मैले धेरै कुरा हेर्न ओर्न भ्याएको छैन। अब यो देशको कला संस्कृति पर्यटन क्षेत्रमा कलाकारहरूको धेरै ठुलो भूमिका र महत्त्व रहन्छ। तपाईँहरूको सहयोग सद्भावले यो मन्त्रालय चल्न र यो चलाउन धेरै ठुलो सहयोग पनि रहन्छ। फेरि यो बागमती प्रदेश संस्कृतिको क्षेत्र पनि यही बागमती प्रदेश, पर्यटकीय क्षेत्र पनि यही बागमती प्रदेश। अन्य क्षेत्रमा अन्य 6वटा प्रदेशमा 20% होला, तर यो बागमती प्रदेशमा 80% संस्कृति र पर्यटनको चाहिँ काम यही बागमती प्रदेशले गर्नुपर्छ। तर यसमा पनि स्रोत साधन कम छ। हामी पनि केही गरौँ भन्ने हुटहुटीका साथ आएका छौँ। मैले भने बागमती प्रदेश सरकारले हजुरहरूको समस्या काहीँ समाधान गर्न सक्छ, तपाईँहरूको दुःखमा काहीँ मलम लगाउन सक्छ भने म पूर्ण रूपमा तयार छु। आउनुहोस्, बसौँ, छलफल गरौँ। तपाईँहरूको सुख दुःखमा म साथ दिन तयार छु र तपाईँहरूको सम्पूर्ण क्रियाकलापमा सहकार्य गर्न तयार छु भन्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।